सावधान सत्तासीनहरू, होस राखेर काम गर्नु। जनताको विपक्षमा कुनै काम गर्नुभयो भने तपाईँहरूलाई जनताले छोड्दैन। जनताको अधिकतम हितलाई ध्यानमा राखेर तपाईँहरू कार्यक्रम बनाउनुहोस्। आफ्ना सेवा सुविधा मात्रै नबढाएर जनताको हितमा काम गर्नुहोस्, जनतालाई सेवा सुविधा बढाउनुतिर लाग्नुहोस्। अन्यथा त्यो दिन आउँछ तपाईँहरूलाई पनि जनताले त्यसरी नै लखेट्छ, तपाईँहरूलाई भाग्न भ्याउनुहुन्छ भ्याउनुहुन्न ठेगान छैन।
र नेपालको अवस्था पनि हेर्ने हो भनेदेखि लगभग राजनीतिक त्यस्तो त्यस्तै भइराखेको छ, जनताहरू सन्तुष्टि छैनन्, असन्तुष्टि छन् र भोलि गएर नेपालमा पनि यो हुन नसक्ला भन्न सकिँदैन। र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार र स्पष्ट वक्ता प्रदीप प्रसाई सर। प्रदीप सर, यहाँलाई स्वागत छ। हजुर, वर्ष नपुगिकन चाहिँ यहाँनिर देशका प्रमुख व्यक्तिहरूले, राष्ट्रपति, प्रधानमन्त्रीले राजीनामा दिएर देश छोडेर भाग्नुपर्ने अवस्था भइरहेको छ।
धन्यवाद। ग्लोबली पोलिटिक्स हेर्दाखेरि संसारभरि नै अस्थिरता देखिएको छ।
हजुर,
अब तपाईँको दक्षिण एसियाको राजनीति त अझ बढी अस्थिर छ। अब केही समय अगाडि अब श्रीलङ्काका राष्ट्रपति गोटाबायाको राजापाक्से पनि यसरी नै देश छोडेर भागेका थिए र त्यहाँ आक्रमणकारीहरूले भनौँ प्रदर्शनकारीहरूले प्रदर्शन गरेर त्यहाँ अब सबै कार्यालयहरू, राष्ट्रपतिका भवनहरू सबै कब्जा गरेका थिए र त्यहाँका सामानहरू सबै लुटपाट भएको थियो र एउटा अराजकता थियो। त्यहाँको आर्थिक अवस्था तहस नहस भएको थियो अनि देश चाहिँ एउटा डिफल्टरमा गइसकेको अवस्था थियो।
हजुर,
अहिले त्यसमा चाहिँ अलिकति नियन्त्रणमा लिएर अर्थतन्त्रलाई उकास्ने काम भइरहेको छ भने बङ्गलादेशमा अब अर्को यस्तै खालको घटनाको पुनरावृत्ति भएको छ। यद्यपि घटनाको प्रकृति चाहिँ एउटै भए तापनि तपाईँको कारण भने चाहिँ फरक थियो। जस्तो त्यहाँ चाहिँ विषम आर्थिक, चरम आर्थिक अनि कमजोरी, देशको अर्थतन्त्र चाहिँ एकदम स्ल्याक भएर गएको, ऋणमा डुबेको, विदेशी ऋण तिर्न नसकेको, डिफल्टरमा पुग्न लागेको देशको अवस्था थियो, डलर सिद्धिएको थियो भनेदेखि यहाँ चाहिँ बङ्गलादेशको अवस्था त्यो थिएन।
हजुर, हजुर,
बङ्गलादेशको अवस्था चाहिँ पहिलाभन्दा मजबुत हुँदै गइरहेको थियो।
हजुर,
तर त्यहाँ कस्तो भयो भने अब पहिला जो स्वतन्त्रता सेनानीहरू थिए, यो बङ्गबन्धुको पार्टी भनौँ, बङ्गबन्धुको पार्टीमा भएका स्वतन्त्र सेनानीहरूको परिवारलाई लगभग लगभग सबै 30% चाहिँ तपाईँको आरक्षण दिने कुरा थियो र अन्य पिछडिएको वर्ग, दुर्गम अनि विभिन्न गरेर त्यहाँ लगभग 56% जति चाहिँ तपाईँको आरक्षण दिने कुरा थियो।
हजुर,
र अब नयाँ फ्रेस पढेर आउने जो थियो कम्पिटिसन गर्न सक्ने, तिनीहरूलाई चाहिँ ठाउँै नभएपछि बाध्य भएर तिनीहरूले चाहिँ विद्यार्थीहरूले आन्दोलन गरे।
आन्दोलन गरे।
त्यो आन्दोलनमा चाहिँ तत्कालीन प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले अब पास्ट भनौँ न, अब त राजीनामा दिइसकिन्। अब
र जस्तै मैले यहीँ जोडेँ हजुरलाई, एउटा साधारण विद्यार्थी एउटाले गरेको आन्दोलन, एउटा विश्वविद्यालयदेखि चर्केको आन्दोलनले आज प्रधानमन्त्रीले राजीनामा दिएर देशै छोड्नुपर्ने अवस्था।
हो
यो हरेक कतिपय यस्तो आन्दोलन गर्दाखेरि राजीनामा दिएको धेरै छ, नेपालमा पनि धेरै छ। सडक आन्दोलनले गर्दाखेरि धेरै नेताहरूले राजीनामा दिएर अन्य सरकारहरू परिवर्तन भएको छ, तर देशै छोड्नुपर्ने बाध्यता।
शेख हसिनाले चाहिँ पहिला विद्यार्थी आन्दोलनलाई दबाइन्। अब एउटा कुरा के थियो भने भर्खरै त्यहाँ चुनाव भएको थियो केही समय अगाडि, त्यो चुनावबाट उनीहरूले सरकारमा बहुमत प्राप्त गरेका थिए।
हजुर,
त्यो बहुमतको बलमा जे पनि गर्दा हुन्छ भन्ने खालको भावना प्रधानमन्त्रीहरू थियो भनौँ, सरकार स्वेच्छाचारी भएर गइरहेको थियो।
हजुर,
त्यो स्वेच्छाचारी भइसकेपछि अब विद्यार्थीमाथि बर्बर दमन भयो र त्यसरी दमन हुँदाखेरि आइतबार, आज मङ्गलबार हो, आइतबारकै दिन पनि सयौँ मान्छे मारिए।
हजुर, हजुर,
अब बीसौँ हजारलाई जेल हालिएको थियो, त्यहाँ 4-5 हजार मान्छे घाइते भएका छन्।
घाइते भएछन्।
सरकारले अब 350 जति भनेछ, तर त्यहाँ मान्छे हुनसक्छ हजारौँ पनि मारिएका हुनसक्छ।
हजुर,
त्यहाँ सबै मिडियाहरू, नेटवर्कहरू, इन्टरनेटहरू काटिएको अवस्था छ।
पुरै, हजुर,
त्यसले गर्दाखेरि अब त्यो त्यहाँको अवस्था भयावह थियो। त्यो जनताको आक्रोश भनौँ, विद्यार्थीको मात्रै होइन, त्यहाँ सेनाका, पूर्व सेनाका प्रमुखहरूले पनि विद्यार्थीको समर्थनमा वक्तव्यहरू दिएका थिए अनि राजनीतिक कर्मीहरू अनि त्यसै विपक्षी दलहरूको पनि समर्थन थियो।
हजुर,
त्यो समर्थनको साथ आएको जुन जनलहर थियो, जनभेल थियो, त्यसलाई फेस गर्न नसकेपछि अब उनको जीवनको सुरक्षा भएन। जीवनको सुरक्षा नभइसकेपछि उनले चाहिँ देश छोड्ने निर्णय गरिन् र हिजो भारतमा आएर शरण लिइन्।
हजुर,
अब सुनिँदैछ उनलाई अहिले सरकारले, भारत सरकारले त्यहाँ सुरक्षा दिएर राखेको छ, तर उनी बेलायत जाने भन्ने कुरा सुनिराखेको छ। यद्यपि उनको छोरो चाहिँ पहिलेदेखि अमेरिकाको वासिङटन डिसीमा बस्दो रहेछ र बिबिसीसँग उनको छोराले चाहिँ इन्टरभ्यूमा अब आमा चाहिँ भनौँ उनको मम्मी चाहिँ ग्रेटली डिसएपोइन्टेड भएको हुनुभएको छ, अब उहाँ सायद राजनीतिमा फर्किनुहुन्न भन्ने खालको इन्टरभ्यू हिजो साँझमा मैले सुनेको थिएँ बिबिसीको।
हजुर,
त्यसले गर्दाखेरि अब यो खालको परिस्थिति नेपालमा निर्माण नहोला भनेर भन्न सकिन्न। जनतामा व्यापक असन्तुष्टि बढ्दै गएपछि अब चुनाव जितेको छ, बहुमत छ, हामी जे पनि गर्दा हुन्छ भन्ने जुन स्वेच्छाचारी स्वभाव छ नेताहरूमा, त्यो स्वेच्छाचारी नीति लागू गर्न खोज्यो भने जनताले विद्रोह गर्छ।
हजुर,
नेपालमा त्यो अवस्था आएर नेपालका नेताहरू पनि यसरी नै देश छोडेर भाग्नुपर्ने स्थिति निर्माण हुन सक्छ।
यो आउन सक्दैन भन्न सकिन्न,
भन्न सकिँदैन। मलाई त लाग्छ चाँडै आउने, अब आउँदैछ।
कसरी स्पष्ट पारिदिनुहोस् न।
कसरी आउँछ भन्दाखेरि अब हेर्नु, जनतामा, नेपाली जनतामा पनि घोर निराशा छ। अब तपाईँको शासनमा पुगेकाहरू आफ्नो सेवा सुविधा बढाउने, खाने पिउने मोज भोजमा मात्रै मस्त छन्।
हजुर,
जनताले केही पनि सुविधा पाइरहेको छैन। अब जनता चरम दमनमा छ भनौँ। अब आर्थिक रूपमा देश कमजोर अवस्थामा छ। हेर्नुहोस्, यसले गर्दाखेरि अब भ्रष्टाचार मौलाएर गएको छ, विकासका कामहरू सुस्त भएका छन्। सरकारले राजस्व यति उठाउँछ कि कर्मचारीलाई तलब दिन पनि पुग्दैन भन्छ, अनि त्यसमा पनि उनीहरू आफ्नो फेसिलिटी बढाउने, अब भ्रष्टाचार मात्रै गर्ने अवस्था छ। यस्तो भइसकेपछि अब देशमा विदेशी ऋणहरू बढ्दैछ। अब अलिअलि उठाएको पैसा पनि ब्याज तिर्नलाई ब्याजमा फेरि पैसा खोज्ने, सामा ब्याज तिर्नलाई फेरि ब्याजमा पैसा खोज्ने हुँदाहुँदै हाम्रो देश चाहिँ अब डिफल्टरमा जाने अवस्था आइसकेको छ। यो अवस्थामा सुधार भएन भने यो देशमा पनि आन्दोलन हुन्छ। मान्छेहरू भित्रभित्र अब पुरै भुसभित्रको आगो जस्तो दन्किरहेका छन्, त्यो बाहिर विस्फोट हुन धेरै समय लाग्दैन।
जस्तै नि अब यो जो श्रीलङ्कामा घटना भयो, यो तत्कालीन भएको यो आपतकालीन घटना भन्नु अथवा यो त होइन, जस्तै अब
यो एउटा पोलिटिकल टर्मोइल हो, विद्रोह हो, जनताले गरेको अब विद्रोह हो। श्रीलङ्कामा भयो, श्रीलङ्काबाट उही प्रकृतिको तपाईँको बङ्गलादेशमा भयो। अब बङ्गलादेशबाट नेपाल कति छ त? काँकरभिट्टाबाट त 11.2 किलोमिटर होइन त राधिकापुर भनेको। अब त्यहाँ त कुदेर गयो भने अब तपाईँको पुगिन्छ त्यहाँ सास नफेरिकन। 11.2 किलोमिटर परतिरको घटना हो, यो धेरै टाढा होइन। यद्यपि बङ्गलादेशसँग हाम्रो सम्बन्ध धेरै छैन, यहाँ त्यति डाइरेक्ट देखिँदैन, तर हामीबाट कति निकट छ त्यो हामीले विचार गर्दा हुन्छ। त्यो उति परतिरको घटना हो।
तर यसलाई नि यी नेताहरूले गम्भीर तरिकाले किन नसोचेका? जस्तै अब हिजो श्रीलङ्कामा हुँदै गर्दाखेरि अहिले अब यो उसमा बङ्गलादेशमा हुँदाखेरि यसलाई त भवितव्य भन्न सकिँदैन, यो त भर्खर तत्कालको समस्याले गर्दाखेरि त यो त भएको होइन, विगतका समस्यादेखि हुँदै आएका यी कुराहरू त हुन् नि। अहिले नेपालमा पनि यस्तो धेरै कुराहरूमा अहिले विवाद आइराखेको छ के।
हेर्नुहोस्, नेपालको भन्दा बङ्गलादेशको आर्थिक अवस्था धेरै माथि छ अहिले।
हजुर,
पहिला नेपालभन्दा पनि गरिब देश हो हेर्नुहोस्, तर भूकम्प आएको बेला नेपाललाई 1 लाख क्विन्टल चामल पठाएको थियो। त्यो चामल काँकरभिट्टा आयो, तर नेपालका शासकहरूले बाँडेन नि, त्यो कुहिएर गयो। हेर्नुहोस् यहाँ त्यो चामल अब कता फ्याँके कहाँ लगेर 1 लाख क्विन्टल चामल दिन सक्ने हैसियत भइसक्यो बङ्गलादेशको।
के गर्ने बङ्गलादेश
र यी अहिले कि जो शेख हसिना भन्ने छन् उनले सुधार प्रशस्त गरेको हुन्। र बङ्गलादेशले त अब तपाईँको अहिले 60-70 अरब डलरको त विदेशी मुद्रा त आफ्नो यो टेक्सटाइल गार्मेन्टबाट ल्याउँछ।
ल्याउँछ,
गार्मेन्ट अहिले बङ्गलादेशको गार्मेन्ट विश्व प्रसिद्ध छ, विकासहरू भइरहेको थियो। तर आरक्षणको नाममा त्यहाँको एउटा सचेत वर्ग, विद्यार्थी वर्गमाथि जुन दमन भएको थियो र उनीहरूलाई अवसरबाट वञ्चित गर्न खोजियो र आफ्ना निकटका मानिसहरूलाई, पार्टीका मान्छेहरूलाई अनि जसरी सुविधा दिन खोजियो, सरकारी ठुला ठुला पदहरूमा लानको लागि यो योजना बनाइएको थियो। 30% जुन उनीहरूलाई दिने त्यो आरक्षण भनौँ, त्यसको विरुद्ध भएको थियो।
आरक्षण।
हुँदा हुँदा अब अहिले त्यसले यो रूप लियो। नेपालमा त्यो अवस्था छैन। नेपाल बङ्गलादेशभन्दा धेरै कमजोर अवस्थामा छ। त्यसले गर्दा नेपालमा यो अवस्था आउँदैन भन्नै सकिँदैन। बङ्गलादेशमा त धेरै विकास भइराखेको थियो, अहिले त तपाईँको 3 गुणा बढेको छ अहिले पर क्यापिटा बङ्गलादेशीहरूको। तर पनि आन्दोलन भयो, सन्तुष्ट, त्यति विकास हुँदै गर्दा पनि बङ्गलादेशका जनता सन्तुष्ट भएन।
मैले
नेपालमा के छ? केही छैन। सबै भयभरका नेपालीलाई विदेश पठाउने, अनि त्यहाँबाट खाडीमा बेच्ने, उता बेच्ने, मलेसिया बेच्ने, युरोप पठाउने, अनि पैसा दिने, तिनीहरूले पठाएको रेमिटेन्सबाट आफू यहाँ उठाउने विभिन्न करका नाममा, अनि त्यो पैसाले आफ्ना सेवा सुविधा वृद्धि गर्ने, भ्रष्टाचार गर्ने, खाने।
आफू
यहाँ के छ अरू? अरू केही पनि छैन। त्यसले गर्दाखेरि त्यो अवस्था यहाँ आउँदैन भन्न सकिँदैन।
जस्तै मैले अब यहाँनिर जोडेँ, जो अहिलेको राजनीतिक दलहरू छन्, हिजो उहाँहरू राजनीति गर्दै जानुभयो होइन, तपाईँको 2007 सालदेखि लिएर होइन 46 सालदेखि लिएर अहिले 62 63को आन्दोलन, लगभग त्यति बेलाको लगभग उहाँहरू सँगसँगै जस्तो हजुरले पनि पत्रकारिता गर्दै आउनुभयो, त्यति बेलादेखि पत्रकारिता गर्दै उहाँहरू राजनीतिमा जानुभयो, यहाँले पत्रकारिता गरेर आउनुभयो।
हो, मलाई बङ्गलादेश स्वतन्त्र भएको 1971 सालको पनि मलाई सम्झना छ। हामी त्यति बेर मोरङमा बस्थ्यौँ, म केटाकेटी थिएँ, 5-6 वर्षको थिएँ, तर पनि त्यसो लडाइँ उठेको बङ्गलादेशमा भन्थे।
हजुर
अनि तपाईँको बङ्गलादेशबाट वारकी वार शरणार्थीहरू नेपालतिर आएका थिए, अनि नेपालमा चामलको भाउ बढेको थियो, अनि त्यति बेर खासै उत्पादन थिएन।
हजुर
अनि त्यो म जहाँ बस्थेँ रङ्गेली बजार, त्यहाँ अब चामलका ठुला ठुला मिलहरू थिए, अनि स्टिम मिलहरू हजारौँ मन धान पेल्ने त्यहाँ, अनि त्यो उसिना चामल बजारै गनाउने गरी धान उसिनेर चामल बनाइथ्यो।
त्यो चामल सबै बङ्गलादेश जान्छ भन्थ्यो त्यति बेला, र चामलको मूल्य 2-3 गुणा बढेको थियो त्यति बेला। र तराईका बजारहरूबाट, तराईका गाउँघरबाट गोरु चोरेर बङ्गलादेशका मान्छेहरू लगेर आफ्नो त्यो गोरु खाएर गुजारा गर्थ्यो कुनै बेला।
त्यति बेलाको समयमा
बाढीले सबै डुबाउँथ्यो। अब जुट र अलिअलि धान फले पनि त्यहाँको जनसङ्ख्या धेरै भएकोले खाद्यान्न पर्याप्त थिएन। त्यो ठाउँबाट अहिले बङ्गलादेश त धेरै माथि उठिसकेको छ, अहिले बङ्गलादेशीहरू धनी भइरहेका छन्, तर पनि जनतामा असन्तुष्टि देखियो भने नेपालमा त केही पनि छैन अहिले। हेर्नुहोस् यहाँ अहिले हामीका मान्छेहरू, हाम्रा नेपाली दाजुभाइहरू खाडी गएर मलेसिया गएर पैसा पठाइदिएनन् भनेदेखि हाम्रो यहाँ केही बजार चल्दैन, सबै अर्थतन्त्र ठप्प हुन्छ।
जुन पहिलाको त्यति बेलाको अवस्था हेर्ने हो भनेदेखि अहिले
युरोप अमेरिका जानेले उतै घर किन्छ, उतै गाडी किन्छ, उतै इन्स्टलमेन्ट तिर्छ, उतै पिआर निकाल्छु भन्छ, उतै सिटिजन हुन्छ भन्छ, उतै खर्च गर्छ, वकिललाई आउँछ, त्यो पैसा आउँदैन नेपालमा। हेर्नुहोस्, बरु यताको घर जग्गा बेचेर उता लान्छन्।
आउँदैन।
त्यसले गर्दा खाडीमा जाने, मलेसिया जाने दाजुभाइहरूले पठाएको पैसाले यो देश चलिरहेछ र तिनैमाथि अहिले हामी शोषण गर्छौँ। विदेशबाट आउँदाखेरि बाकस भरेर उनीहरूले ल्याएको एउटा मोबाइल पनि खोसिन्छ, एउटा सिक्री लगाएको छ भने त्यो पनि खोज्छन् शासनमा बस्नेहरूले। अनि यहाँबाट जाँदाखेरि दलालले ठग्छ, अनि बाटामा जाँदा ट्याक्सीले ठग्छ, श्रम गर्ने भन्छ त्यहीँ श्रम विभागमा ठगिन्छ, अनि त्यहाँबाट मेडिकल गर्छु भन्छ त्यो मेडिकलले कमिसन खाएर त्यहीँ ठग्छ, अनि त्यो ओरिएन्टेसन गर्छु भन्छ त्यहाँ पनि ठग्छ।
बस्नेले ठग्छ।
यसरी नेपालीहरूलाई ठग्ने मात्रै भइरहेछ। त्यस र यो विद्रोहको ज्वाला ती नेपालीहरूले कुनै दिन अब विद्रोहको यहाँ आवाज बोलेका दिन यहाँका शासकहरू भाग्छन्, त्यसमा कुनै शङ्का छैन, भाग्नुपर्ने अवस्था आइसकेको छ।
र जस्तै नि तपाईँले त्यति बेलादेखि पत्रकारिता गर्दै आउँदाखेरि अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि जति पनि नेताहरू नेतृत्वमा गएका छन्, सरकारमा गएका छन्, अब अहिले भन्ने भनेदेखि सबै नेताहरू प्रायः वर्ष, 1.5 वर्ष, 2 वर्षमा उहाँहरू पालेमाहरू तपाईँको चाहिँ रोटेसन मिलाएर उहाँहरू गइराख्नु भएको हुन्छ सरकारमा। जाँदाखेरि यी नेताहरूलाई यो थाहा छैन कि अब हाम्रो देशमा चाहिँ यो कारणले गर्दाखेरि चाहिँ नेपाल देश झन् नाजुक झन् नाजुक हुँदै गइरहेको छ र यसले गर्दाखेरि चाहिँ भोलि गएर हामी पनि श्रीलङ्का बङ्गलादेश जस्तो हुने सम्भावना हुँदैछ भन्ने यिनीहरूलाई थाहा छैन।
हेर्नुहोस्, श्रीलङ्का बङ्गलादेशसँग हाम्रो यसलाई अहिले तुलना नगर्नु, त्योभन्दा धेरै तल छ नेपाल। तपाईँलाई एउटा कुरा म के भन्छु भने हेर्नुहोस्, जति बेर म तपाईँलाई भन्दैछु सुन्नुहोस् न, जति बेर नेपालको लिटरेसी रेट भनौँ न, साक्षरता दर 16% थियो मैले जब म केटाकेटीमा स्कुलमा पढ्दाखेरि, त्यति बेर बङ्गलादेशको श्रीलङ्काको लिटरेसी रेट भनौँ 85% पुगिसकेको थियो।
होइन, नेपाल त आर्थिक रूपमा त हिजो आर्थिक रूपमा गर्ने भनेदेखि त हिजोको अनि
बङ्गलादेशमा टुरिज्म त्यत्तिकै थियो। अब तपाईँको समुद्रले भएको बन्दरगाहहरू भएको, चिया खेती हुने, अब त्यो बङ्गलादेशमा त कृषिकोमा राम्रो, श्रीलङ्कामा कृषिमा राम्रो पर्थ्यो। पछि त्यहाँको जब तपाईँको एलटिटीले युद्ध गर्यो त्यस पछाडि मात्रै त्यो श्रीलङ्का कमजोर भएको। श्रीलङ्का त पहिल्यै विकास भइसकेको देश हो।
कमजोर हुँदै गयो।
बङ्गलादेश हाम्रो जस्तै गरिब देश थियो, तर गरिब देश भए तापनि त्यहाँको जमिन मलिलो भएकाले आमार सोनार बङ्गाल भनेको मेरो सोना सुनको बङ्गाल हो भन्थ्यो त्यहाँ। सुन्नुहोस्, यहाँ त्यहाँ अब धान प्रशस्त हुने खेती, अनि त्यहाँ जुट खेती भयो, अनि यो आँप कटहर जस्ता फल लिची जस्ता गर्मीमा हुनेहरू प्रशस्त भएको, त्यो सबै थोक भएकै देश हो त्यो। तर के छ भन्दा बाढीको समस्या एउटा त्यहाँ बङ्गालको खाडीको नजिक पर्नेले बाढीले डुबाउने, अनि त्यस पछाडि आएर तपाईँको त्यहाँ राजनीतिक अस्थिरता, पूर्वी पाकिस्तानले गयो भनौँ लाई पश्चिम पाकिस्तानले पहिला शोषण गरेर त्यहाँको साधन स्रोत सबै लान्थ्यो। त्यहाँ उत्पादन भएको धान अनि जुटहरू सबै लगेर पश्चिम पाकिस्तान भनौँ अहिलेको पाकिस्तानमा लगेर उद्योग लगाउने, कच्चा पदार्थ बङ्गलादेशको अनि तपाईँको मेटेरियल्स बन्ने पाकिस्तानमा उहाँ पुगेर अनि त्यहाँबाट तपाईँको लाहोर कराँचीबाट सामान फेरि बङ्गलादेश जाने। त्यसले गर्दा त्यो महँगो हुन्थ्यो र त्यहाँको जनताले अफोर्ड गर्न सकेका थिएनन्। तर साधन स्रोतै नभएको देश त होइन नि बङ्गलादेश। त्यसले गर्दा त्यो अहिले त बङ्गलादेशको अवस्था धेरै माथि पुगिसकेको छ। अब नेपालले हाम्रो त सबै समाप्त पारिसकेको छ।
नेपालको अवस्था झन् साह्रो नाजुक हुँदै गइरहेछ।
अब खोला नाला सबै बेचेका छन्, चुरे पहाड बेचेका छन्, जङ्गल काटेर सखा पारिएको छ। अब सबै राजमार्गहरू बनाउने भनेर बाटो बनाउने भनेर सबै पहाडमा पहिरो गएर मान्छे मरिरहेका छन्। नेपालको त अवस्था दयनीय छ। हेर्नुहोस्, अर्थतन्त्र कोल्याप्स छ, अब ऋण तिर्न नसकेर डिफल्टरमा जान्छ यो देश। अब 24
भनेपछि अब नेपाल चाहिँ ऋण तिर्न नसकेर र टाँड पल्टेर विकास नभएर श्रीलङ्का र बङ्गलादेशको जस्तो जनता उर्लिएर नेताहरूलाई मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई थुतेर हान्छन् भन्ने यहाँको पनि
डिफल्टरमा जान्छ यो देश हो। यिनीहरू भाग्छन्, तपाईँ यति कुरा हो। यिनीहरू
देशै छोडेर भाग्छन्।
तपाईँको विद्यादेवी भण्डारी राष्ट्रपति भएका बेला विद्यादेवी भण्डारीले एउटा के प्रस्ताव गरेकी थिइन् भन्दाखेरि त्यो प्रहरीको जुन तालिम केन्द्र छ, त्यो तालिम केन्द्र त्यहाँबाट हटाउनुपर्छ। यहाँ राष्ट्रपतिले प्रयोग गर्ने हेलिकप्टरको हेलिप्याड बनाउनुपर्छ भनेको थियो। त्यो किन भन्दा कुनै दिन अप्ठ्यारो आयो भने भाग्नुपर्छ भनेरै हो त्यो। त्यहाँ हेलिप्याड बनाउनुपर्छ भनेर उनले माग राखेको थिए, तर त्यो कुरा पछि भएन, लागू भएको छ जस्तो मलाई अहिले पनि लाग्दैन। त्यहाँ किन भन्दा राष्ट्रपति भएका बेला आक्रमण भयो, अब जनता यसरी उर्लियो भने भाग्नलाई अब कहाँ जाने त, गाडीमा चढेर एयरपोर्ट जान सकिँदैन, अब एयर लिफ्टिङ गरेर लान्छ लाँदैन सेनाले, त्यसै गर्दा त्यहाँ एउटा हेलिकप्टर स्ट्यान्ड बाई राख्नुपर्छ भनेको हो।
एयरपोर्ट त आउन सकिँदैन।
त्यो मनमा डर भएरै भएको। श्रीलङ्कामा अब तपाईँको त्यत्रो आन्दोलन भयो, अन्त पनि भइरहेछ। अब अहिले संसारभरि युद्ध चलिरहेको छ। अब इजरायलको हेर्नुहोस्, हमास विरुद्धको उसमा अब केही मुस्लिम राष्ट्रहरूले मोर्चाबन्दी गरिरहेछन्, त्यहाँ लडाइँ नै छ। रुस र युक्रेनको युद्ध छ।
युद्ध छ।
संसारभरि नै अब तेस्रो विश्वयुद्धको तयारी हो भनेर यहाँ व्यापक अहिले बजारमा समाचारहरू आइरहेछन् विभिन्न उसबाट, इन्टरनेसनल न्युज एजेन्सीहरूबाट। भनेपछि राजनीति त अब अस्थिर छ, नेताहरू विरुद्ध त जनता त लाग्छन् नि।
भनेपछि एक दिन यहाँका नेताहरू पनि हिजो जस्तै बङ्गलादेशको प्रधानमन्त्रीले आफ्नो कपडा पोको पारेर हिँड्नु भएको थियो, त्यही अवस्था आउँछ।
के कपडा पोको पार्ने भएन, एउटा स्टेटमेन्ट दिएर जान्छु, राष्ट्रको नाममा सम्बोधन गरेर जान्छु म टेलिभिजनबाट भनेर उसले भन्दाखेरि त्यो पनि पाइनन् हतारोमा।
त्यो पनि पाएन।
अनि त्यहाँभित्र गएर प्रदर्शनकारीहरू पसेर त्यहाँका सोफा अनि त्यहाँका कुर्सीहरू, त्यहाँका पालेका वन्यजन्तुहरू सबै लिएर हिँडे।
कुर्सीहरू
त्यहाँ बिरयानी खाइराखेका थियो भित्र, त्यहाँ प्रधानमन्त्रीको किचनमा पसेर त्यहाँ बिरयानी खाइराखेका थिए सबैजनाले। त्यहाँ चुरोट खाने या त्यो कोल्ड ड्रिङ्क्सहरू खाएको त्यहाँ देखाइराखेको थियो।
पुरा संसद चुरोट खाएको पुरा अहिले भाइरल भइरहेछ। हजुर
अवस्था त्यो छ। भनेपछि त्यो नेपालमा आउँदैन भनेर नसोचे हुन्छ।
हुन्छ सर, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र छुटेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भने के छ हजुर?
अब कुरा के छ भने संसारमा घटेका घटनाहरूबाट पाठ सिक्नुपर्छ। निरङ्कुशता कसैको लागि स्वीकार्य छैन। नेपालमा बहुदल ल्याउँदाखेरि हामीले चाउचेस्कुको उदाहरण दिन्थ्यौँ। चाउचेस्कुले रोमानियामा त्यति बेर 70-80 हजार मान्छे मारेर निरङ्कुशता लादेको थियो। उनी अब त्यहाँ कम्युनिस्ट शासन थियो र जनताले विद्रोह गरेका थिए। अनि त्यसको प्रभाव यहाँ पर्यो। 2035 सालमा भुट्टोलाई फाँसी दिएपछि नेपालमा विद्यार्थी आन्दोलन भएर 2036 सालमा राजाले जन्म सङ्ग्रह गराउन बाध्य भएका थिए। अहिले पनि त्यस्तै घटनाक्रमहरू बढिरहेका छन्। सावधान सत्तासीनहरू, होस राखेर काम गर्नु। जनताको विपक्षमा कुनै काम गर्नुभयो भने तपाईँहरूलाई जनताले छोड्दैन। जनताको अधिकतम हितलाई ध्यानमा राखेर तपाईँहरू कार्यक्रम बनाउनुहोस्। आफ्ना सेवा सुविधा मात्रै नबढाएर जनताको हितमा काम गर्नुहोस्, जनतालाई सेवा सुविधा बढाउनुतिर लाग्नुहोस्। अन्यथा त्यो दिन आउँछ तपाईँहरूलाई पनि जनताले त्यसरी नै लखेट्छ, तपाईँहरूलाई भ्याउनुहुन्छ भ्याउनुहुन्न ठेगान छैन। मेरो भनाइ यही छ।
हुन्छ सर, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद सर। हस्।
धन्यवाद।